फ्रन्ट क्यामेरादेखि कतापट्टि अगाडि बाउलाई चाहिँ मैले यसरी गरेछु। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। हामी चाहिँ पानी खानु लागेको, आमाले पानी बनाएर यहाँ राखिदिनु भएको छ। आमा चाहिँ भित्र, कविता र आमा खोइ के गर्दै हुनुहुन्छ किचनमा। म चाहिँ भर्खर नुहाएर निस्केको अनि हाम्रो पानी रेडी छ। अब म चाहिँ पानी खान्छु अनि आमाहरू पनि आउनुहुन्छ। के गफ हुँदैछ कुनै भित्र। चिसो पानीले नुहाएको, चिसो चिसै छ, आनन्द आयो। के पाक्दैछ आमा? ए सब्जी,
यो सालको आज।
मिक्स सब्जी। तेल कम भएन र आमा?
यहाँ त त्यो गोबीको त्यो बन्दाको त्यो राम्रो हुँदैन नि त।
म त पानी लिनु पो जानुपर्ने छ। म त रेडी भएर पानी लिनु जान्छु आमा।
पानी खाएको छ।
मैले पानी खाइसकेँ नि, आमाहरूको ल्याइदिउँ भित्रै।
ए जान्छु जान्छु।
म चाहिँ रेडी हुनुपर्ने। हाम्रोमा त रोटी बन्दैछ आज।
यस्तो
ए यो फापरको पिठो हो र?
फापर र गहुँ मिलाएको बेल्नै नहुने,
गहुँ मेरो हात सफा छ है। आमा कति गिलो भएको त यो।
त्यही त गाह्रो भयो त नि।
खाँदा त मिठो होला नि त।
खै
अम्लेट जस्तो पो बनेछ त आमा। म बेल्दिउँ,
नै पानी लिन जाने हो नि त।
म पानी लिन जान्छु। गएँ त म पानी लिनु है। हाम्रो खाजा यो त धेरै रोटी, यो म त खानु मन छैन आमा रोटी।
टढेको।
डोडेको के हुन्छ त, खाने त। अनि चिया पाक्दैछ मेरो लागि, आमा र कवितालाई। बिहान पानी खाए जस्तै चिया छ त कलर त। म पानी पनि लिएर आइसकेँ 2 जार। अनि यो लगेर म लैजाउँ,
एक हातले सक्दैन।
सक्छु होला, सक्छु सक्छु सक्छु
ए सक्दैन, यति भारी छ।
सक्छु के हामी सक्छौँ। लाइट फ्ल्यास लाइट बलेन, बत्ती गएको छ हाम्रोमा, बत्ती गएको छ, सोलर बत्ती मात्रै बलेछ। अनि यो हामीले दराजबाट मगाएको थियो गिलास, देखाउँछु म। यस्तो खालको गिलास अनलाइन मगाएको पानीको लागि। यो चाहिँ ओ डल्लै गयो। यो चाहिँ कति पर्यो, 500 कति पर्यो के डेलिभरी चार्ज सुद्धा 400 कतिको हो यो। यो 500 कति पर्यो बिलमा हेर्दा। यो अर्को पनि छ, एउटा यो छ। यो चाहिँ राम्रो देखेर अलिक सस्तो हो यो चाहिँ। कतिको त्यहाँ बिल छ बाहिर, कस्तो राम्रो छैन छन् चाहिँ। तर यो चाहिँ प्लास्टिक रहेछ के, तर राम्रो छ।
सोचेँ राम्रो देख्छ तर हल्का छ।
के हुँदैन, अब फुट्दैन होला सायद यो। धेरै अब चर्को गऱ्यो भने यतातिर काट्ला जस्तो लाग्यो मलाई
त्यही त सबै त्यस्तै छ, काट्ने जस्तै छ।
है। त्यहाँ उसमा हेऱ्यो, फोटो हेर्दा राम्रो लाग्यो, तर राम्रो त राम्रो छ, त्यस्तो नराम्रो त भन्नु मिल्दैन यसलाई। राम्रो छ, पैसा पनि त्यति महँगो त होइन। यही गिलासमा के आमा मैले कुन चाहिँमा कक्रोचको अन्डा देखेको थिएँ कि यिनीहरूले हिजो बेलुका हेर्दा कुन चाहिँमा हो एउटा, प्लास्टिकमा हो।
खै जुनमा भए पनि धोएर खाने त हो।
ऊ यहाँ रहेछ एउटा कक्रोचको अन्डा, मतलब यहीँ कक्रोच फैलेला भनेको कि मैले, उनीहरूको राख्दा राख्दै कक्रोच भयो होला कि। हाम्रो सिद्रा र खुर्सानी पिन्नु हुने अरे आमाले। यो त मेरो चिया नै लानु पऱ्यो नि। कस्तो छ
मिठो यत्रो मुर्की जस्तो छ रोटी पनि। फापरको पिठो हो त, अन्त गिलो न गिलो हुने रहेछ, बेल्नै नहुने।
प्लेट चाहिँ राम्रो छ के, डेक्चीको ढक्कन,
त्यो यस्तै हङकङबाट ल्याएको।
डेक्चीको ढक्कन।
सिधो त मिठो नहुने रहेछ, हेर्दा पनि कालो
यो कहाँ किन्नुभयो आमाले? असनमा यहीँ बेच्नु ल्याएको?
होइन। कहाँ किनेको थियो?
सिद्रा असनमा।
कति मोटो मोटो रोटी हौ, इन्डियामा टुरु भन्ने जस्तो। आता चिया
क्लास हुन्छ होला नि त।
आमा ल बाई बाई आमा।
बाई।
आमा त हामी त छिटो छिटो निस्केको ढिलो भएर आमा त आफ्नो चियाइ बोकेर आउनुपर्छ। आमाको माया, हामी चाहिँ जति छिटो गर्छौँ भन्दा पनि ढिलै हुन्छ, के गर्ने, यो गर्दा त्यो गर्दा।
बरु अस्ति भन्दा त मेरो यही प्यान्ट ठिक छ।
आज चाहिँ म फेरि लेहेङ्गाको भिडियो बनाउँदैछु एउटा। अनि कुन चाहिँ भने यसको चाहिँ मैले भिडियो बनाउनु पाइरहेको थिएन नि त, यसको बनाउँदैछु म। अनि यो यतिकै राख्दा यस्तो देखिन्छ नि त, अब लाउँदा कस्तो देख्दो रहेछ हेरौँ है। म नुहाएर आएको, बाल पनि सबै खुम्चेछ, त्यही पनि म यस्तै बनाउँछु कि बाल बाँधेर बनाउँछु कि यस्तै बनाउँछु। अनि म धेरै कुरा केही पनि गर्दैन। म यसमा सिर्फ कानको झुम्का लगाउँछु। मैले लिएर त म अस्ति नै अर्को अर्को पनि लिएर आएको छु। यो लगाउँ कि सोचेछु, यो पनि अस्ति पनि यही लगाएको थिएँ। दिउँसो म यो लगाएर बस्छु कहिलेकाहीँ, मुख अलिक चिल्लो भएर रहेछ। यो लगाउँ कि अर्को एउटा निकाल्छु, त्यो लगाउँ कि हेर्छु है त। येल्लोमा येल्लो लाउँ कि भनेको एउटा यस्तो हुन्छ। यो चाहिँ लगाएर हेर्छु है कुन राम्रो देख्छ, अनि त्यही लगाएर चाहिँ बनाउँछु कि। म कानको मात्रै लाउँछु कि त्यो जस्तो एक्स्ट्रा अब के लगाएर मैले भिडियो बनाउनु पर्ने छ भने पनि म कानको मात्रै चेन्ज गर्छु। अरू चाहिँ मेरो केही पनि म अरू केही एक्स्ट्रा मेकअपहरू केही पनि गर्दिनँ। घरबाट क्रिमहरू लगाएर आइरहेको हुन्छु, गाजलहरू कुन लगाउँ होला। एउटा यो पनि छ फेरि यस्तो। मलाई नि अब फ्रन्ट क्यामेरादेखि कतापट्टि अगाडिबाट खिच्यो भने क्यामेरा नै थाहा पाउँदिनँ कि। यो लगाउँ क्या हो, अलि हेर्छु अब कुन लगाउँछु। मैले भिडियो पनि बनाइसकेँ। यसको डिजाइन चाहिँ यस्तो छ है, अगाडि लगाइसकेर थाहा हुन्छ नि त। यो चाहिँ मैले बिचबाट राखेको छु कि यसरी। यो यसकै साइडको बुट्टाहरू हो कि जुन यिनीहरू छ नि, यही बुट्टाहरू यिनीहरू, यो बिचमा यो आएको छ यो। अनि यो चाहिँ मैले माथि लगाएको छु क्या। अनि यस्तो छ पछाडिको गला यस्तो, अनि बाउलाहरू चाहिँ यस्तो राखेको छु। यो यसमा यसको यो वाला कलर मिलाएर चाहिँ मैले यसरी राख्दैछु। अनि गर्मी पनि निकै भयो के, पर गएर देखाउँछु है म लेहेङ्गा। पर गएर पनि राम्ररी नदेख्दो रहेछ, अलि राम्ररी नदेख्दो रहेछ क्या। जस्तो अर्को भिडियोहरू बनाउँदाखेरिमा चाहिँ अलि राम्ररी देख्ने, यस्तै चाहिँ नदेख्ने रहेछ क्या। त्यो भएर म यसमा राखेर स्ट्यान्ड छ। यहाँ पछाडि मेरो सामानहरू छ, यो चाहिँ इग्नोर गरिदिनु होला, नहेरिदिनु होला, मेरो लेहेङ्गा मात्रै हेरिदिनु होला। यस्तो छ। यसको फेरा त धेरै ठुलो छ क्या, फेरि धेरै ठुलो छ क्या यसको फेरा चाहिँ। अनि साइडमा यो छ, यसमा चाहिँ मैले यसरी राखेको छु। बाउलाको त यो भइहाल्यो। अनि यसरी अब म खोल्छु, गर्मी भयो, अब पङ्खा लगाउँछु। यस्तै छ, पसिना आयो कि बेसरी। मैले भिडियो बनाइसकेँ, 2-3 मिनटको भिडियो हुन्छ होला। अनि 2-3 मिनटको अब अझ अरूमा त कति 15 सेकेन्डको कति सेकेन्डको भिडियो बनाउनलाई कमसेकम पनि 1-1.5 घन्टा खर्च हुन्छ होइन। अझ केही त्यस्तो एक्स्ट्रा चिज नलगाएर पनि एक्स्ट्रा भनेको मेरो कानको मात्रै लगाएको छु अहिले होइन, जस्तो म आउँछु त्यस्तै नै म लुगा लाउँछु, कानमा लाउँछु अनि मेरो हुन्छ। अनि त्यही हो, त्यतिमा पनि यति टाइम लाग्छ है। यस्तो गाला पनि हेर्नु रातो भइसक्यो। त्यही हो, अब किनभने अहिले बिहान बिहान घाम हुन्छ र अलि भिडियो उज्यालो बन्छ भनेर चाहिँ मैले बिहानै बनाएको हो। अरू त अब म काम स्टार्ट गर्छु। आज मैले हिजो नै बढालिसकेको थिएँ, आज त मैले बढालेन किनभने पानी पऱ्यो, धुलो आएन, भित्र चाहिँ आएर मैले पुसेको। अनि चल, किन होला यस्तो है, मलाई अलिकति गर्मी हुनु हुँदैन कि, पुरा गाला रातो हुन्छ कि। मान्छेहरू त पुरा घाममा हिँड्नुहुन्छ, के गर्नु त पनि हुँदैन है, मलाई चाहिँ गर्मी हुन्छ एकदम, त्यस्तो छ। अनि अरू त के भन्ने छ र, त्यही छ। जो जसले रेगुलर हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, धेरै धेरै धन्यवाद है उहाँहरूलाई चाहिँ, मलाई खुसी लाग्छ। अनि म पनि हेर्छु होइन, अनि उहाँहरूले हेर्नुहुन्छ एक एक पार्ट, वाउ नाइस भन्नु त जसले पनि भन्नुहुन्छ होइन, ठिक छ, उहाँले पनि भिडियो कमसेकम क्लिक त गर्नुहुन्छ नि होइन। जसले बिचको पार्टबाट फलाना चिज फलाना चिज यस्तो त्यस्तो भन्नुभयो भने चाहिँ उहाँले चाहिँ मेरो भिडियो पुरै हेर्नु भएछ रहेछ भन्ने चाहिँ मलाई लाग्छ कि होइन। किनभने तर भिडियो अन गरेर कमेन्ट गर्ने नै ठुलो कुरा हो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। तर पनि जो साथीहरूले हामीलाई बिचको पार्टबाट फलाना चिज भनेर भन्नुहुन्छ नि, अनि मनलाई खुसी लाग्छ कि हाँ उहाँले चाहिँ पुरा भिडियो हेर्नुहुन्छ है भनेर चाहिँ हामीलाई खुसी लाग्छ कि। अनि त्यो भएर अरू केही भन्ने छैन मलाई। मेरो साथीहरू सबैजना राम्रो हुनुहुन्छ होइन, अहिलेसम्म साथ दिनुभएछ, अझै पनि साथ दिनु होला है। फलो गरेपछि अनफलो चाहिँ नगरिदिनुहोस्, त्यो भन्नु खोजेको छु मैले होइन। तर म चाहिँ कहिले पनि कसैलाई पनि म अनफलो चाहिँ गर्ने छुइनँ। तर जतिचोटि म भिडियो बनाउँछु म त्यतिचोटि म भन्छु सँगै मिलेर अघि बढौँ, सँगै मिलेर अघि बढौँ है। यति भन्दै अहिलेको लागि चाहिँ म यहीँ टुङ्गाउँछु, लुगा चेन्ज गर्छु, पङ्खा लगाउँछु, पङ्खामा बस्छु। आज दुध पनि ल्याएको छैन मैले चिया पकाएर खानुको लागि। मतलब ब्ल्याक टी त बनाएर खानु मिल्छ, ग्रिन टी छ, ब्ल्याक टी छ होइन, त्यो चिज चाहिँ अब चिया भन्ने लाग्दैन रहेछ कि मलाई चाहिँ। मलाई चाहिँ दुध भयो भने चाहिँ ओहो दुध चिया खाने भन्ने जस्तो लाग्छ। त्यो भएर अब म लुगा चेन्ज गर्छु, पङ्खामा बस्छु, कालो चिया बनाएर खायो भने खायो, नभए मेरो कामहरू धेरै छ, हिजोको कामहरू पनि बाँकी छ, त्योहरू गर्नुपर्ने छ। अहिलेको लागि बाई बाई। ब्याक क्यामेराबाट चाहिँ अलिकति अनुहार अलिक सानो लाग्छ क्या होइन, किन यस्तो टाढोबाट गर्दाखेरि अगाडिको क्यामेराबाट चाहिँ मुख ठुलो, मुख झनै कत्रो मुख देखिन्छ कि, तर कस्तो देखिन्छ। मेरो चाहिँ खाना खाने बेला भइसक्यो, अब भएको त अघि नै हो। अहिले चाहिँ 1 बजेर 10 मिनट भएछ, दसैँ हो नि। अनि अब चाहिँ म खान्छु, किनभने मेरो दिनुपर्ने काम थियो अनि दिइसकेँ। अनि दिदीहरू आउनुभएको थियो, नाप्ने नुप्ने भयो। अनि एकजनाको फिटिङ मात्रै गरेको थियो, 3-4 जनाको थियो आज, थोरै थोरै सानो सानो कामहरू, अनि त्यो दिइसकेँ। अनि अर्को त अहिले बनाएर बेलुका दिनुपर्ने छ। अनि म खाना खान्छु। अब खाना चाहिँ मेरो त्यो बिहान जुन हामीले खाजा रोटी अनि मिक्स तरकारी बनाएको थिएँ त्यही ल्याएको छु, अनि कालो चिया बनाएको छु। मिसिन माथि राखेर खानुहुन्न भन्छ त म अहिले सफा गर्छु नि त यहाँ। कालो चिया, तरकारी अनि रोटी। आज मिक्स के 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 छ, साग रहेछ, प्याजको पात, बन्दा, के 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 के। एप्रोन लगाइरहेको छु, बाल बाँधेको छु अहिले चाहिँ मैले, गर्मी भयो क्या अघि भिडियो बनाएर, अनि कपाल बाँधेर बसेको म। मलाई चाहिँ कोही लिनु आउनेछ भनेपछि पहिला काम सकाएर दिइहालौँ जस्तो लाग्छ, अनि त्यसपछि बरु आनन्द बसेर खाने। मान्छेको छेउमा बसेर म खाइरहनु सक्दिनँ क्या। अब कोही कोही आइहाल्नुहुन्छ र खाऊ खाऊ पहिला खाऊ खाना भन्नुहुन्छ, त्यसरी म खानु सक्दिनँ क्या। फेरि म चाहिँ टाइम लिएर मजाले बसेर कालो चिया। घामहरू केही छैन अहिले, पानी छिट्यो कि जस्तो लाग्दैछ मलाई चाहिँ।
सब्जी चाहिँ साह्रै मिठो। म चाहिँ आज फेरि रातो ब्लाउज सिलाउँदैछु। यो मैले अगाडिको पार्ट जोडिसक्यो अनि यो पछाडिको बनाउँदैछु यसरी। पछाडि चाहिँ एकदमै कम रहन्छ कि यो यसरी एकदमै यस्तरी रहन्छ, यति मात्रै रहन्छ यो। अनि यो जोड्दैछु। अनि मैले त्यो कुर्ताको बाहुला देखाउँछु है एकचोटि। बाहुला चाहिँ मैले यसरी गरेको छु। यो चाहिँ बाहुला पहिला चाहिँ मैले पुरै काटेर बिचबाट कट गरेर अनि त्यसपछि यहाँ चाहिँ मैले यसरी जोइन्ट हालेको छु कि। यसकै यो कपडाको माथि राख्यो भने चाहिँ अलि राम्रो नदेखिने थियो नि त, राम्रो देख्दैन, त्यो भएर चाहिँ यो चाहिँ मैले कट गरेर यसरी गरेको छु यो चाहिँ। अनि अगाडि यो हालेछु। अनि यो फेरोमा पनि मैले यो अर्कोको त मैले यसरी राखेको छु नि त माथि तल गरेर। यो चाहिँ म भोलि आइरन गरेर भोलि देखाउँछु राम्ररी। अनि यो चाहिँ मैले यसरी सिम्पल गरेको छु। अनि यसको हातको काम चाहिँ गरेको छैन, म राति गर्छु हातको काम चाहिँ। अनि यसरी गरेको छु। यो चाहिँ यो बाहुला भयो, यो भयो। अनि यिनीहरू भइसक्यो। यो चाहिँ म हातको काम गर्नु घरमा लान्छु। अनि मेरो ब्लाउज बन्दैछ। अनि यो ब्लाउज बन्दैछ। टाइम पनि 4:30 भइसक्यो। म टाइम चाहिँ भन्दाखेरिमा अलिअलि ऊ भएछ, 4:37 भएछ। अब म यो सिलाउँदैछु, यो सिलाउँछु। अहिले दिन अलिकति खुलेछ कि अलिकति उज्यालो जस्तो भएको छ। मैले आफ्नै लुगा पनि लिएर आएको थिएँ कि यहाँ फिटिङ गर्छु भनेर। आज यतातिर मैले केही सफा गरेको छैन, भ्या छैन कि म। यो पोहोर किनेको कुर्ती हो नि त यो, अहिलेसम्म बनाएको छैन। फिटिङ हल्का फिटिङ र चिरा माथि गर्नुपर्ने छ। पोहोर तिहारको बेलामा किनेको यो। यसको चाहिँ गला यस्तो छ। यसमा पनि मैले केही काम गर्नु सक्छु भने चाहिँ गर्नु पर्ला कि यस्तैको फिटिङ जस्तो यो यस्तै खालको बर्डरहरू पनि यहाँ लायो भने म हेर्छु यसलाई के गर्नु सक्छु। आज त भ्याउँदैन होला, त्यो ब्लाउज चाहिँ छ अझै त्यहाँ जोड्नु पर्यो, भित्री ए बाहुलाहरू हाल्नु पर्यो। भ्यायो भने आजै गर्छु, भ्याएन भने चाहिँ भोलितिर गर्छु। अब तिहार भनेपछि त कति महिना भयो, के महिना हुन्छ तिहार पनि, कार्तिकमा असोज थाहै भएन कुन महिनामा, जस तिहार बेलामा लिएको थियो अहिलेसम्म त्यस्तै छ। त्यहाँदेखि जाडो आइहाल्यो अनि लाएन के। अनि यस्तै छ। मैले बहिनीको पनि एउटा फिटिङ गर्नु, चिरा माथि गर्नु छ, त्यसको पनि त्यही हो, त्यो ल्याएको छु। त्यो भ्यायो भने गर्ने हो, नभ्यायो नगर्ने हो, यस्तै छ अहिले। होस्, अब म चाहिँ सिलाउनु बसिहाल्छु। मैले यो अझै सिलाइसकेको छैन, बिचमा के के काम पर्छ के के काम पर्छ। अहिले त झन् बत्ती नै गयो अनि 6 बजिसक्यो, 6 बढी नै भइसक्यो। कति बज्यो भने 6 बजेर 6 मिनट भएछ, बत्ती गइहाल्यो। आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँला नयाँ भिडियोको साथमा। Bye bye, good night.